सुदूरपश्चिम प्रदेश र त्रिभुवन आर्मी बीचको यो दोस्रो गेम हो। यो गेमसम्म आइपुग्दाखेरि अहिलेसम्म सुदूरपश्चिमले 2 गोल फेरि खाएको छ। त्रिभुवन आर्मीले 3 गोल गरिसकेको छ अहिलेसम्म। भने अब गेमको लगभग लगभग थोरै समय बाँकी छ। आज मौसमले साथ दिइरहेको छ, पानी पर्ला पर्ला जस्तो छ। फेरि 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 गोलभित्र गएर बल बाहिर निस्क्यो, पोलमा लागेर बल बाहिर निस्क्यो। सुदूरपश्चिम प्रदेशले राम्रै प्रदर्शन गरिरहेको छ। त्रिभुवन आर्मी क्लबले अहिलेसम्म 3 गोल गरेको छ भने सुदूरपश्चिमको 0। पहेँलो ड्रेस सुदूरपश्चिम प्रदेश हो भने हरियो त्रिभुवन आर्मी, जो नेपालगञ्जको रङ्गशालामा आज पहिलो गेम भइरहेको छ। लुम्बिनी कप वुमेन्स फुटबल्सको आज पहिलो दिनमा त्रिभुवन आर्मी र सुदूरपश्चिम प्रदेश भेट्दैछन्।
गोल हानेको खिचेन।
म गोल हान्ने बेलामा बाहिर गएको थिएँ।
दुईटा गोल भएन।
अहिलेसम्म 3 गोल भयो, सुदूरपश्चिमले 3 गोल खायो, त्रिभुवन आर्मीले 3 गोल गरिसकेको छ। बल्ल आर्मीको फिल्डमा खेल्दैछ सुदूरपश्चिम, हेरौँ गोल बनाउन सक्छ कि सक्दैन। अघिसम्म त राम्रै खेलिरहेको थियो।
स्टार खेलाडीहरू आएको भए अझ राम्रो।
स्टार खेलाडीहरू भएको भए त्यसको एउटा चाम हुन्थ्यो होला। अहिले त हल पुरै भरिएको छ, नेमारका फ्यानहरू हुनुहुन्छ।
अहिले यति बेला खेलाडी
फुटबल म्याचकै छ मेरो कभर। फुटबल म्याचको लभर भएर फेरि फेरि बल सुदूरपश्चिमको फिल्डमा थियो, गोलकिपरले छोप्यो।
के भयो अहिले नै
गोल!
सुदूरपश्चिमको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 13 पूर्णिमा टाढी मैदान बाहिर र जर्सी नम्बर 5 अमिता पुन मैदान प्रवेश गरेकी छिन्। खेलको स्थिति त्रिभुवन आर्मी फुटबल क्लब 3, सुदूरपश्चिम 0।
ओ दुवैजना खेलाडी इन्जुर्ड, दुवैजना चाहिँ खेलाडी घाइते भएपछि उपचार गर्ने टोली मैदानमा प्रवेश गरेको छ। अब थोरै समय मात्रै बाँकी छ होला गेमको। मैले गोल गरेको भिडियो खिच्न पाएन, यो पटक दुईटा गोल थप गरे, खाजा खान गएर बेकार भयो। गेम खेल्नलाई आज मौसम एकदम राम्रो छ।
नेपालगञ्जको मौसमले धोका दिएन।
नेपालगञ्जमा एकदम गर्मी, यस्तो गर्मी ठाउँमा यो शीतलमा गेम खेल भइरहेछ, गेम भइरहेछ। दिउँसो गर्मी हुन्थ्यो भने चाहिँ खेलाडीहरूलाई अलिक गाह्रो हुन्थ्यो होला। अहिले पानी पर्ला पर्ला जस्तो मौसम भइरहेको छ।
मेरो साइड त माथि खै बोल्नु
सुदूरपश्चिम प्रदेश दबावमा छ, किनभने 3 गोलको जवाफमा उसले एक बल भए पनि फर्काउनु पर्नेछ। अहिलेसम्म सुदूरपश्चिम प्रदेश दबावमै छ, प्रयास गरिरहेछ। अघिसम्म लकले पनि साथ दिइरहेको थियो सुदूरपश्चिम प्रदेशलाई। अब लकले साथ कतिको दिन्छ? हुन त 3 गोल मा गोल फर्काउन र जित्न सुदूरपश्चिम प्रदेश को सम्भव हुने छैन, तर एक गोल भए पनि उसले फर्काउनु पर्ने चाहिँ छ।
गोल चाहिँ क्या हो?
त्रिभुवन आर्मी फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 17 अनिता लप्जेल, त्यसैगरी जर्सी नम्बर 9 शर्मिला थापा मैदान बाहिर र जर्सी नम्बर 19 इन्दिरा राई र जर्सी नम्बर 6 पूर्णिमा हमाल मैदान प्रवेश गरेकी छन्। खेलको स्थिति सुदूरपश्चिम 0, त्रिभुवन आर्मी फुटबल क्लब 3।
त्रिभुवनको 3 गोल भइसकेको भएर, त्रिभुवन आर्मीको 3 गोल भइसकेको भएर उसलाई चाहिँ दबाब छैन, उनीहरूलाई त्यति टेन्सन पनि छैन। तर सुदूरपश्चिम प्रदेशका खेलाडीहरू यति बेलामा निकै टेन्सनमा छन्। उनीहरूलाई एक गोल भए पनि गर्नै पर्ने अवस्था छ। यदि उनीहरूले एक गोल पनि गर्न सकेनन् भने।
यो चाहिँ साथीलाई खोजिरहेको छ क्या अघिदेखि।
सरी, फेरि आउट, गोल भएन, आउट छ।
अब त जाम क्या हो?
आज त त्रिभुवन आर्मीले गोल वर्षायो भन्न मिल्ने भयो अहिलेसम्म। सुदूरपश्चिमले एक गोल भए पनि फर्काउनु पर्छ भन्ने मान्यता हो। अब हेरौँ, सुदूरपश्चिम त दबावमै छ।
एउटा तिन चार ल्याएको छन्।
भन्ने होला चाहिँ हुनै छ।
अब थोरै समय बाँकी छ। थाहा भएन किनभने म खाजा खाइरहेको थिएँ नि त, त्यही भएर। त्रिभुवन आर्मीको जित अहिलेसम्म सुनिश्चित छ, त्यही भएर अब लगभग लगभग आजको गेम कसले जित्यो भन्ने चाहिँ निश्चित नै जस्तो छ। त्रिभुवन आर्मीले अहिलेसम्म 3 गोल गरिसकेको भएर सुदूरपश्चिमले अब 3 गोल गर्ला जस्तो चाहिँ लाग्दैन, तर 1-2 गर्छ कि भन्ने आशा थियो। खेल चाहिँ राम्रै खेलिरहेछ। बल त्यसरी छोप्नु पर्ने रहेछ।
फुटबलको के खेलाडी राम्रो खेलाडी हो क्या, उसले नागरिकता पाएको छैन। त्यसको दुई भाइको समस्या छ। आमाको नामबाट नागरिकता खोजिरहेको छ, तर नागरिकता दिइरहेको छैन। बाबुको केही प्रब्लम छ, बाबुको नागरिकतामा के अरे जन्मदर्तामा बाबुको कुरा के छ, तर पछि चाहिँ बाबु सम्पर्कमा पाइसकेको त्यसै कारणले पछि अनागरिकता बनाइदिनु छ। अदालतले त्यसो आएर पनि प्रक्रिया मिलाएर पनि प्रक्रिया अनुसार दिनु अहिलेसम्म तिहार गर्नु त्यो मान्छेको जन्मदर्ता खतम भइसक्यो।
के भयो? के भयो? फेरि गोल भयो। 4 गोल गरिसक्यो त्रिभुवन आर्मीले, 4 गोल गरेको छ सुदूरपश्चिम प्रदेश र त्रिभुवन आर्मीको यो गेम। अब थोरै समय बाँकी छ, आशा छैन सुदूरपश्चिम प्रदेशले जित्छ भनेर। अब सिधै त्रिभुवन आर्मीको जित सुनिश्चित छ।
सुदूरपश्चिम विरुद्ध त्रिभुवन आर्मी फुटबल क्लबले 4-0 को अग्रता हासिल गरेको छ र भर्खरै त्रिभुवन आर्मी फुटबल क्लबको लागि गोल गर्ने खेलाडी रहेकी छिन् जर्सी नम्बर 33 तुलसा बोहरा।
गोल वर्षायो तुलसा बोहरा। खै लिस्ट हेरौँ न, आज गेममा सहभागी भएका खेलाडीहरूको लिस्ट हो यो। Thank you.
Tribhuvan army football क्लबको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 14 अञ्चली वाइवा मैदान बाहिर र जर्सी नम्बर 29 विमल थापा मैदान प्रवेश गरेकी छिन्।
अब त सुदूरपश्चिम धेरै प्रेसरमा खेल्नु पर्नेछ।
खेलको स्थिति सुदूरपश्चिम 0, त्रिभुवन आर्मी फुटबल क्लब 4।
अब दबाबमा राम्रो खेल्छन् कि हेरौँ।
बरु दुई गोलको दबाबमा
यिनीहरूले त हामीले खेलेको भन्दा पनि झुर खेले
कृपया यसलाई एडिट गरेर हाल्नु होला।
नै, यतिकै राख्ने हो।
किपर त ढलिगयो।
मेडिकल
मेडिकल टिम
मेडिकलमा एउटा जादु हुन्छ, थाहा छ कि नै? अब त्यो घाइते छ नि, उठ्न सक्दैन, सास फेर्न सक्दैन मेडिकल। त्यसपछि त्यहाँ जान्छ मेडिकल, त्यहाँ आएर ओम फट स्वाहा यस्तो गरेपछि उठेर खेल्न जान्छ। त्यो हुन्छ नि सोनपरीको थियो नि,
जादु। अब गोल हुन सक्छ कि 5 मिनट पर्खाइ गरौँ, त्यसपछि
5 मिनट गेम छ अब।
हेरौँ।
त्यो छोरा हो कि भान्जा हो? छोरा हो।
भान्जाको अलिक कम राम्रो हुन्थ्यो है।
नाइ बिहे नगरेर
अनि त्यो बिहा नगरेको के छोरा बच्चा बच्ची हुँदा बिहे गर्नु होइन,
हजुर।
Second half, additional time 2 minutes.
5 minute भन्छ नि,
2 मिनट मात्रै रहेछ। अब 2 मिनटमा सम्भव छैन। त्रिभुवन आर्मीको जित भएको छ। तपाईहरु हेर्दै हुनुहुन्छ भने
2 मिनट गेम बाँकी छ, 2 मिनटमा जे पनि हुनसक्छ, 2 मिनटमा 2 गोल
अब 2 मिनटमा जे पनि हुन सक्छ भनेर भन्न सक्ने अवस्था छैन, किनभने 4 गोल त्रिभुवन आर्मीले गरेको छ भने सुदूरपश्चिम प्रदेशको 0। बरु
मजा हुन्छ। बेला बेलामा झिम्किनुहुन्छ, यस्तो चान्सभन्दा बढी तपाईँलाई झिम्किन्छ, चान्स देखिन्छ।
एक गोल भए पनि गरेको भए हुन्थ्यो भन्ने हो सुदूरपश्चिमबाट आस।
त्यो अब टुर्नामेन्ट जारी छैन,
ओके, एक गोल हाल्दा लाज बचाइहाल्छ हाम्रो।
महिनामा आइरहेको त हुने छैन,
यत्रो बेर कुरेर बसेको।
काम गरे आइदियो। अब एक मिनट सक्दैन, सक्दैन। हजुर अब छिटो छिटो अब
पुरा डाङ डाङ आवाज आउँछ।
हो, यस्तो आवाज आएको मजा आउँछ त्यो खेल्न।
त्यही त, बल्ल हेर्न पनि।
रेडी भइसकेको छ उसले यताबाट बल हान्छ, यता ड्रप गर्छ, बल हान्यो यताबाट हो नि त। यत्रो एकचोटि घडी हेर्छ नि, अब बलभित्र फाल्यो होइन, बलभित्र फाल्यो यस्तै भुइँमा झर्छ, होइन। अब ऊ दुइटा बल भयो क्या, त्यही भएर त्यो बल फाल्यो नि बाहिर, फाल्यो
अर्को गयो, एउटाले फाल्यो, अर्को अर्को अर्कोले बल बाहिर फ्याँक्यो।
होइन। अब अर्कोले फालेको भएन, फालेको भएन। सक्यो।
त्रिभुवन आर्मीको जित भएको छ 4 गोलले। ओ नेपालगञ्ज रङ्गशाला, यो जितको खुसियाली, जितको उत्सव हो।
म्याच हेरौँ न कसले पाउँछ।